मायाको जालमा पारेर रातभरि आफूसँगै छातीमा टाँसेर सुताउने गर्थिन्। मैले उसको मायालाई साँचो सम्झेर आफ्नो सर्वस्व सुम्पेको थिएँ। पछि कुरा बुझ्दै जाँदा त यो सब मात्र पैसाको लागि रहेछ। उसले त मलाई पहिलादेखि नै लुट्ने प्लान बनाएकी रहेछ। करोडौँ रुपियाँ दिइसके, अब थाकिसके। मेरो श्रीमतीले पनि सबै कुरा सत्य तथ्य थाहा पाइसकिन्। अब त अति भयो, म अरू पैसा दिन सक्दिनँ, मलाई फसाइएको भनेर ललितपुरका व्यापारी कुमार चिमोरियाले प्रहरी समक्ष उजुरी दिन्छन्। आउनुहोस् सुरु गरौँ आजको सनसनीपूर्ण नेपालको अत्यन्तै चर्चित कथा। यस कथालाई नेपाली समाजमा सिङ्गल मम अर्थात् एकल महिलाहरूले महिलामाथि अन्याय भएको दावी गर्छन् भने आफ्ना बिग्रेका लोग्नेहरू जोगाउन धाउधाउ परेका महिलाहरूले भने यस कथालाई हनि ट्र्याप र चरित्रहीन आइमाईको षड्यन्त्र भनेर दावी गरिरहेका छन्। कथाका दुई पाटा छन्। दुई पाटाको बीचमा उभिएको छ नेपालको कानुन। घरमा श्रीमती हुँदाहुँदै बाहिर अन्तै अरू केटीहरूसित माया पिरती लाएर आफ्नो पैसा खुवाउने, पछि घरमा स्वास्नीले थाहा पाएपछि म निर्दोष छु, मलाई फसाइएको हो भन्दै हनि ट्र्याप गरेको हो भनेर नेपालका अलि हुने खाने पुरुषहरूले सजिलै भन्न सक्छन् र प्रहरीमा मुद्दा दायर समेत गर्ने गर्छन्। यो कुनै नयाँ घटना होइन र कानुन पनि यिनकै पक्षमा हमेसा खडा हुँदै आएको पनि छ। अक्सर धनी बिग्रेका पुरुषहरू गरिब घरका चेलीहरू हेर्ने अनि सुरुमा आफू राम्रो मानिस बनेर सोअप गर्ने, आफ्नी घरकी श्रीमतीले दुःख दिएको भन्ने अनि हल्का हल्का पैसा अथवा पढाइका लागि खर्च दिने, कपडा किनिदिने अनि रेस्टुरेन्टमा खाना खुवाउने गर्छन्। यसपछि त्यो गरिब महिलालाई बिस्तारै त्यो अपरिचित परपुरुष आफ्नै जस्तो महसुस हुँदै जान्छ। बिस्तारै ती महिला यो मान्छे अर्कैको लोग्ने हो, यो मेरो हुन सक्दैन भन्ने थाहा पाई पाई पनि त्यो लोग्ने मान्छेलाई आफ्नो शरीर सुम्पिन्छन्, किनकि त्यति बेला उनमा एक किसिमको मायाको भोक, कसैको साथको आभास महसुस हुँदै गइरहेको हुन्छ। यसपछि बिस्तारै जब शारीरिक सम्बन्धपछि त्यो लोग्ने मान्छेमा त्यो महिलाप्रति आकर्षण कमजोर हुँदै जान्छ, त्यसपछि त्यो महिलाको कदर गर्न छाड्दै जान्छ, समय कम दिन थाल्छ। अब समयसँगै त्यो महिलाप्रति मायाको कुनै अर्थ नै हुँदैन, किनकि माया त पहिलादेखि नै थिएन, वास्तवमा यहाँ त आकर्षण थियो। लगत्तै यसपछि महिलाले बुझ्न थाल्छिन्, अब जति सक्दो आफ्नो बारेमा सोच्ने, अब आफ्नो स्वार्थ पुरा गर्ने, किनकि उनले जतिसुकै चाहेर पनि त्यो मान्छेलाई आफ्नो लोग्ने बनाउन सक्दिन। अनि सुरु हुन्छ खेल, यस्तो खतरनाक खेल जुन खेलले तहसनहस बनाउनेछ सम्पूर्ण परिवारको जीवनचक्र। किन एउटा सफल व्यापारी जसको घर छ, परिवार छ र इज्जत छ, ऊ किन पराया महिलाको मोहमा पर्छ? किन एउटी महिला जसले आफ्नो हातले व्यवसाय खडा गरेकी छ, उसले किन यस्तो बाटो रोज्छे? के यो केवल लालच हो कि यो केवल कमजोरी हो? दशकौं पहिले नै भारतका महान दार्शनिक ओशोले यसको जवाब दिएका छन्। ओशो भन्थे, मानिस कहिल्यै अर्को मानिसको प्रेममा पर्दैन, मानिस पर्छ आफ्नै कल्पनाको प्रेममा। आफूले मनमा नै बनाएको एउटा छाया, त्यो छायालाई अर्को मानिसमा देख्छ र भन्छ यही हो मेरो प्रेम, तर त्यो छाया हो, सत्य होइन। उनले भनेका छन्, जब दुई मानिस बीचको सम्बन्धमा मौनता आउँछ, सम्मान हराउँछ र एक अर्कालाई महत्त्वहीन कुरा ठान्न थालिन्छ, त्यसै दिन तेस्रो व्यक्तिको ढोका खुल्छ। समस्या बाहिरको आकर्षण होइन, समस्या भित्रको खाली ठाउँ हो। मनोविज्ञानले भन्छ, मानव मस्तिष्कमा डोपामाइन नामक रसायन हुन्छ। नयाँ कुराले यो रसायन बढाउँछ, पुरानो सम्बन्धमा यो घट्दै जान्छ। नयाँ मानिसको उपस्थितिमा अचानक जीवन फेरि रङ्गीन लाग्छ, उत्साह जाग्छ, मुटु फेरि ढुकढुक गर्छ। तर यो प्रेम होइन, यो बायोलोजीको ट्र्याप हो। र यही ट्र्यापमा फस्छन् नाम दाम र इज्जत भएका मानिसहरू पनि। कुमार चिमोरिया एक सफल व्यापारी, तर भित्रैबाट के खोजिरहेका थिए उनी? कुन कुरा थियो जो उनले घरमा पाएका थिएनन् वा जो उनी आफैले पाउन चाहन्थे? ध्यान, विशेषता, रोमाञ्च र तुलसाले यस कथामा ठिक त्यही ठाउँमा हात राखिन्। ओशो भन्थे, जब तिमी आफ्नो भित्री खाली ठाउँ बाहिर भर्न खोज्छौ, त्यो खाली ठाउँकै फाइदा उठाउनेहरू सधैँ तयार हुन्छन्। यो कुमार चिमोरियाको मात्र कथा होइन, यो हाम्रो समाजका हजारौं मानिसको कथा हो, जो घरमा पत्नी छाडेर बाहिर खोज्छन्, जो श्रीमान छाडेर अर्कैमा भावना ढाल्छन्, जो आफ्नो परिवारलाई धोका दिन्छन् एउटा क्षणिक आकर्षणको लागि। र त्यो क्षणिक आकर्षण कहिलेकाहीँ जीवनको सबैभन्दा महँगो गल्ती बन्छ। चिमोरियाको गल्ती थियो, उनले आफ्नो जोखिमतालाई चिनेनन्, र तुलसाको गल्ती, यदि आरोप सत्य छन् भने उनले त्यो जोखिमतालाई हतियार बनाइन्। दुवैतिर हार मात्र छ। ओशोको अन्तिम सन्देश थियो, सच्चा प्रेम बन्धन होइन, मुक्ति हो। तर जहाँ मुक्ति छैन त्यहाँ प्रेम पनि छैन, केवल सौदाबाजी छ। र सौदाको अन्त्य तपाईँलाई थाहै छ हजुर, सधैँ सौदाको अन्त्य हुन्छ अदालतमा।
सङ्घर्ष कि पाप? किन गर्यो चिमोरियाले घात? प्रेम थियो कि थियो सौदाबाजी? एक गल्तीले परिवार तहस नहस, छोरीको भविष्य अन्यलमा। आखिर असली दोषी को हो? आउनुहोस्, स्वागत छ आजको विशेष क्राइम स्टोरीमा। तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल रियल।
नेपालको सुदूरपश्चिम तराईमा नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 6 स्थित अधिकारी परिवारको घरमा एउटी केटी जन्मिएकी थिइन्। उनको नाम थियो तुलसा। त्यो ठाउँ जहाँ सपना देख्नु पनि विलासिता मानिन्थ्यो, जहाँ छोरीको भाग्य भनेको घर, भान्सा र चुलो नै हुन्थ्यो। तर तुलसाका आँखाहरूमा कुनै फरकै आगो बल्दथ्यो। उनलाई थाहा थियो, यो गाउँको माटो उनको अन्तिम गन्तव्य होइन। सानैदेखि उनी अरूभन्दा फरक थिइन्। जे गर्नु छ त्यो आफ्नै हिम्मतले गर्ने, जो बन्नु छ त्यो आफ्नै मेहनतले बन्ने, यही उनको जित थियो। काठमाडौँमा पाइला टेक्दा उनीसँग थिएन ठुलो सम्पत्ति, थिएन ठुलो पहुँच, तर थियो एउटा अदम्य जिजीविषा, बाँच्ने, अगाडि बढ्ने र केही बन्ने। काठमाडौँको चकाचौँध जिन्दगीमा पहिलो पाइला राख्दा तुलसाले सानातिना काम गरिन्। कसैको घरमा काम, कसैको पसलमा सहयोग, जे पाइयो त्यही गरिन्। जीवन सजिलो थिएन, तर उनी रोकिनन्। बिस्तारै उनले गहना र फेसनतर्फ आफ्नो रुचि पत्ता लगाइन्। नेपाली महिलाहरूलाई के मनपर्छ, के खोज्छन्, यो उनले भलीभाँति बुझेकी थिइन्। त्यसपछि सुरु भयो उनको असली यात्रा चीनतर्फ। चीन एउटा देश जहाँ सस्तोमा गहना बन्छ, जहाँ उत्पादन हुन्छ ती हजारौँ सामानहरू जो नेपालका बजारमा महँगोमा बिकिन्छन्। तुलसाले यो अवसरलाई चिनिन्। उनले चीनबाट गहना, ज्वेलरी र फेसन आइटम आयात गर्न थालिन् र नेपालमा बेच्न थालिन्। व्यवसाय थियो तुलसा कलेक्सन प्राइभेट लिमिटेड। व्यवसायको नाम आफ्नै नाममा राखिन्। यो ब्रान्ड नै थियो उनको त्यो पहिचान, उनको सपनाको बिउ। तर यो उनको व्यापारलाई फैलाउनका लागि चाहिन्थ्यो एउटा प्लेटफर्म, र त्यही आयो टिकटक। टिकटक नेपालमा जुन बेला सोसियल मिडियाको यो लहर आयो, लाखौँ मानिसहरू एकैछिनमा फेमस हुन थालेका थिए। तुलसाले पनि यो अवसर छोडिनन्। उनले आफ्नो गहना देखाउन थालिन् टिकटकमा। उनको भिडियोको शैली सरल थियो, उनको बोलीमा मिठो थियो, उनको अनुहारमा आकर्षक थियो। नेपाली दर्शकले औधी मन पराए। पहिलो भिडियो, दोस्रो भिडियो, तेस्रो भिडियो, बिस्तारै हजारौँ फलोवर्स हेर्दा हेर्दै लाखौँमा परिणत हुन थाल्यो। तुलसा कलेक्सन यो नाम नेपाली टिकटकमा एउटा ब्रान्ड बन्न थाल्यो। महिलाहरू उनका गहनाका दिवानी भए। उनका भिडियोलाई लाइक गर्ने, उनलाई फलो गर्न थाले। एउटी साधारण केटी असाधारण बन्दै थिइन्। तर यहाँनिर सुरु भएको थियो एउटा अर्कै खेल, जुन देखिन्थ्यो चम्किलो, तर भित्रबाट थियो अँध्यारो। टिकटकमा फेमस हुँदै जाँदा तुलसाको सामाजिक दायरा फैलिँदै गयो। धनी व्यापारी, उद्योगी र प्रभावशाली मानिसहरूसँग उनको सम्पर्क हुन थाल्यो। उनको आकर्षण, उनको बुद्धिमत्ता र उनको प्रस्तुतिले मानिसहरूलाई तान्दथ्यो। तर प्रहरीका अनुसार बिस्तारै यो सम्पर्क एउटा जालमा परिणत हुँदै थियो। यसै क्रममा उनको भेट भयो ललितपुरका व्यापारी कुमार चिमोरियासँग। चिमोरिया सादो बाटोमा हाम्रो अटोमोबाइल नामक व्यवसाय सञ्चालन गर्ने एक सफल व्यापारी। प्रहरीको अनुसार चिमोरिया र तुलसाबीच सम्बन्ध स्थापित भयो, विश्वास बन्यो, नजिकता बढ्यो र त्यसपछि आरोपका अनुसार सुरु भयो एउटा क्रमबद्ध ठगीको खेल। आरोप छ कि तुलसाले चिमोरियालाई यौन सम्बन्धको आधारमा फसाइन् र त्यसपछि बलात्कारको मुद्दामा फसाउने धम्की दिएर ब्ल्याकमेल गर्न थालिन्। पैसा देऊ नत्र तिम्रो जिन्दगी बर्बाद गर्छु, यस्तो धम्की। विवाहित पुरुष, समाजमा इज्जतदार व्यापारी चिमोरिया डराए र दिन थाले पैसा। प्रहरीका अनुसार यो सिलसिला लामो समयसम्म चल्यो। नगद सामान, उपहार जम्मा 4 करोड 50 लाख रुपियाँभन्दा बढी। बिचैमा यस कथालाई रोक्न चाहन्छु र हजुरहरू समक्ष म जानकारी गराउन चाहन्छु, मैले यस भिडियोमा भनिरहेका प्रत्येक शब्दहरू अनलाइन खबरहरूमा, मिडियाहरूमा, पत्रिकाहरूमा सजिलै तपाईँहरूले देख्न सक्नुहुनेछ। म यस भिडियोको डिस्क्रिप्सनमा यस समाचारका लिङ्कहरू पनि राखिदिनेछु। कुनै पनि मेरा शब्दहरू मनगणन्ते आफ्नै तरिकाले बोलिरहेको भने छैन। हस्त लागौँ फेरि यस कथातर्फ। प्रहरीका अनुसार यो सिलसिला लामो समयसम्म चल्यो। नगद सामान, उपहार जम्मा 4 करोड 50 लाख रुपियाँभन्दा बढी। तुलसाले मात्र होइन, यस खेलमा तुलसाका साथीहरूले पनि सहभागिता जनाएको आरोप छ। मुद्दामा उनीसहित 10 जना प्रतिवादी छन्। सपना ओली, निलिका लामिछाने, प्रेमनाथ बस्याल, प्रयास पोखरेल, गङ्गा अधिकारी सुवेदी र अरू पनि। तर चिमोरिया एक दिन थाके, थाके डराउनबाट, थाके पैसा दिनबाट। उनले गरे हिम्मत र सादो बाटो प्रहरी वृत्तमा दर्ता गरे उजुरी। विक्रम सम्वत 2082 को श्रावण महिनामा उजुरी परेको थाहा पाउने बित्तिकै तुलसा हावामा उडिन्। नेपाल छोडेर चीन भागिन्। उही चीन जहाँबाट उनले व्यापार गरिरहेकी थिइन्, जहाँका साथी थिए, जहाँका सम्पर्क थिए। तर भाग्नु मात्र थिएन उनको उद्देश्य। चीनमा बसेर पनि उनले टिकटक चलाइरहन्, भिडियो पोस्ट गरिरहन् र आरोप अनुसार चिमोरियालाई त्यहाँबाट पनि ब्ल्याकमेल गरिरहन्। फोन कल, भिडियो म्यासेज, धम्की सब टिकटक र अन्य माध्यमबाट। अनुसन्धान प्रहरीका अनुसार उनको ब्याङ्क खातामा भेटिए असामान्य रूपमा ठुला लेनदेनका रेकर्डहरू। यसले गर्दा मनी लाउन्ड्रिङको छुट्टै मुद्दा थपियो। मनी लाउन्ड्रिङ अनुसन्धान विभागले नोभेम्बर 20, 2082मा प्रहरीलाई अनुसन्धानका लागि पत्र लेख्यो। प्रहरीले खोज्न थाले, तर तुलसा थिएनन् नेपालमा। जिल्ला सरकारी वकिल कार्यालयले चैत्र 2082मा 6 करोड 52 लाख 29 हजार रुपियाँ बिगो दाबीसहित मुद्दा दायर गर्यो। ललितपुर जिल्ला अदालतमा साइबर क्राइमको छुट्टै मुद्दा पर्यो। काठमाडौँ जिल्ला अदालतमा प्रहरीले अन्तर्राष्ट्रिय स्तरमा खोजी सुरु गर्यो। इन्टरपोल, अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठनलाई अनुरोध गरियो रेड कर्नर नोटिस जारी गर्न। रेड नोटिस यो संसारको सबैभन्दा शक्तिशाली गिरफ्तारी अनुरोध हो। यसले भन्छ यो मानिस जहाँ पनि छ पक्राउ गर। तुलसा चीनबाट थाइल्यान्ड सरिन्। ब्याङ्कक वा थाइल्यान्डका कुनै सहरमा उनी लुकेकी थिइन्। सोसियल मिडियामा भने उनी देखिरहेकी थिइन्, टिकटक भिडियो पोस्ट गर्दै, आरोपहरू नकार्दै, दर्शकलाई भन्दै म निर्दोष छु, म नेपाल फर्कन्छु। तर प्रहरीका अनुसार यो सब भ्रामक थियो। इन्टरपोलको रेड नोटिस सक्रिय भयो। नेपाल प्रहरीको इन्टरपोल शाखाले थाइल्यान्ड प्रहरीसँग समन्वय गर्यो। थाई अधिकारीहरूले तुलसाको पत्ता लगाए र एक रात थाइल्यान्डको कुनै ठाउँमा तुलसालाई हतकडी लगाइयो। उनलाई विमानमा चढाइयो काठमाडौँतर्फ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। रातको समय विमानबाट ओर्लिन् तुलसा। अब उनी भाइरल टिकटकर थिएनन्, अब उनी थिइन् एक अभियुक्त। ललितपुर जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्राले पुष्टि गरे, तुलसा अधिकारी रात करिब 1 बजे नेपाल ल्याइयो, हाल हिरासतमा छिन्। प्रहरीको हिरासत ललितपुर, जहाँबाट उनलाई अदालत लैजाने थियो, यो खबर फैलियो। नेपाली सोसियल मिडियामा भुइँचालो आयो। तुलसा पक्राउ ट्रेन्डिङ भयो। लाखौँ मानिसहरूले प्रतिक्रिया दिए। कोही भन्थे यो सही भयो, अपराधीले सजाय पाउनुपर्छ, तर कोही भन्थे उनको पक्षको कुरा पनि सुनिनुपर्छ। कोही चिमोरियालाई नै दोष दिन्थे। नेपाली सोसियल मिडियाको यो दुविधा सामान्य थियो, जहाँ सत्य र अफवाह सधैँ उल्झाइएका हुन्छन्। ललितपुर प्रहरीले गम्भीर चेतावनी जारी गर्यो, सोसियल मिडियामा भ्रामक सूचना फैलाउन बन्द गरियोस्, अनुसन्धानलाई प्रभावित पार्ने किसिमको कुनै सामग्री प्रकाशित नगर्नुहोस्। तर जनताको जिज्ञासा रोकिएन, किनभने यो केवल एउटा ठगीको मुद्दा थिएन। यो थियो एउटी महिलाको उकालो, तिखो र विवादास्पद यात्राको कथा। तुलसाले तुलसाले केही भनेकी पनि थिइनन्। उनका अनुसार उनलाई नेपालमा हुँदा प्रहरीले बोलाएको पनि थिएन। उनले सहयोग गर्न खोजिरहेकी थिइन्, तर प्रहरीका अनुसार उनले भ्रामक कथा फैलाइन् र अनुसन्धानमा बाधा पुर्याइन्। अहिले तुलसा ललितपुर जिल्ला अदालतमा मुद्दाको सामना गर्दैछिन्। ठगी, आपराधिक लाभ, मनी लाउन्ड्रिङ र साइबर अपराध। कुल बिगो दाबी 6 करोड 52 लाख रुपियाँभन्दा बढी छ। प्रतिवादी सङ्ख्या 10 जना रहेका छन्। तुलसाको ब्याङ्क खातामा पैसा देखियो, नेपालबाट करोडौँ बाहिर देशहरूमा पठाएको देखियो, तर तुलसाको आय स्रोतबाट कुनै फाइदा भएको देखिएको छैन। तुलसाको सम्पत्ति कहाँबाट आयो? कसरी यति धेरै पैसा आयो, जबकि उनले गरेको व्यापार पनि घाटामा चलिरहेको अवस्थामा पाइयो? यी सबै तथ्यहरूले भने तुलसालाई गम्भीर रूपमा शङ्काको केन्द्रमा खडा गरेको छ। तर यो कथाको अन्त्य अझै लेखिएको छैन। अदालतमा न्याय के हुनेछ, सत्य के हो, त्यो थाहा हुन अझै बाँकी छ। तर यो कथाले दिन्छ एउटा ठुलो सन्देश। सोसियल मिडियाको चमक र वास्तविक जीवनको सच्चाइ दुई फरक कुराहरू हुन्। टिकटकमा जे देखिन्छ त्यो सबै सत्य हुँदैनन्। लाखौँ फलोअर्स, झिलिमिली गहना र आकर्षक भिडियो, यसको पछाडि के छ त्यो हामीलाई थाहा हुँदैन। तुलसा अधिकारी एउटी महिला जसले नेपालको एउटा सुदूर गाउँबाट उठेर लाखौँ मानिसको मन जिते, तर आज उनी न्यायालयको कटघरामा उभिएकी छिन्। उनको सङ्घर्ष सत्य थियो, उनको महत्वाकांक्षा सत्य थियो, उनको उकालो पनि सत्य थियो। तर यदि आरोपहरू सत्य छन् भने उनले रोजेको बाटो गलत थियो। न्याय आफ्नो काम गर्छ, इतिहासले आफ्नो पाना आफै लेख्छ र हामी दर्शक केवल साक्षी हौँ। मेरा आदरणीय दाजु दिदी तथा मेरा प्यारा भाइ बहिनीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ भिडियो मन पर्यो होला। आफ्ना मनमा लागेका विचारहरू, अभिव्यक्तिहरू, राय तथा प्रतिक्रियाहरू कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भेट्नेछु अर्को नयाँ भिडियो मार्फत। तबसम्मका लागि बिदा दिनुहोस्। जय नेपाल।